तानेको हामीले बाँसले कि
सिलिन्डरको आतङ्कले गर्दा यो सबै
जङ्गलै जङ्गलै प्रधान चिठी लेखिदिँदा जङ्गल त नयाँ नयाँ किनेर छोरीको लागि
सोना चाँदी सबै।
कय तोला सोना झर्ने?
1.5 तोला सोना, 1 किलो चाँदी, दुईटा छोरीको गर्ने, बुहारीको
पहिले त कार लागि हाते हाते
एउटा मसिन कपडा सिएको लुगा, दुईटा मसिन छ।
आधी घन्टा पनि लागेन कि, आधी घन्टा पनि लागेन।
जर्तेर जेही गरी
मीटर त यही पर मीटर त
वायरिङ त खुला वायरिङ थियो, तारमा आगो लागेपछि चार
एकैचोटि घुमाइदियो क्या,
जल्दै गयो क्या,
बम विस्फोट भए जस्तो भएको छ सर।
एकैचोटि
आग बुझाएमा टाइमै नै मिलेको सबै के लिए यहाँ का लम्प कोही खिड़की बाहर निकल रहा तब वही खिड़की बाहर एकदम ऊपर कौन पाए कहाँ के
सीमेंट में भी बड़ा तेज में आग पकड़ा है,
नत्र त्यो बल्छ नि, काहीँ के भएन, मजाले यो एउटा चाहिँ उही
होइन यी त सबसे जोर त यहीमा आग लगाएर होइन, यो मिस्त्रीले डबल खलाएछ सबके प्लस
यो छेउको इँटा जति झिकेर छेउछेउको यो साइडको
यो त वालै झिक्छ, अरू सबै जाँदैन, यो यताको वाल झार्दिने अनि त्यो अरू अरूलाई
झर्दैन। पहिला यो कहिले पनि झर्दैन। उसले त के भन्छ भने त्यो पैसा बढी लिनको लागि भन्छ। यस्ता हामीले घर पुरानो घर कति बनाएको छ यो भन्दा ढोकाभन्दा अलिक पर फुटाउनुपर्छ, वारपार अनि होलपास राख्ने ठाउँ छ नि, त्यो होलपास राख्ने ठाउँमा फुटाएर त्यो माथि पनि अलिकति माथिसम्म फुटाएर तल र माथि वाल लगाउनुपर्छ।
देवाल में पूरा आग लगा रही थी ना,
छोरीको बिहेको लागि।
यो चाहिँ उल्का क्या यस्तो विध्वंस देखेकै थिएन, निकाल्ने पल्साउने यताउति हुन्थ्यो। यो चाहिँ त अब माथि आयो तल सामान झिक्न पाएन, माथिको डढ्यो नि तलको तत्काल मान्छे जम्मा भए झिकिन्थ्यो कि अलिअलि।
यसरी आगलागी भएको थियो घटना।
भइरहेछ।
तपाईँको यस्तो भयो अन्त सबै ठाउँ सल्केको भए ग्यास कहाँ थियो?
रेणुकाजी, अनि तपाईँ आज खबर छैन नि तपाईँलाई अर्किडमा किन त
अस्ति कति
तपाईँलाई त्यसो नगरौँ न, त्यसो सबैतिरबाट आइरहेको छ नि तपाईँलाई सरसहयोग। अब सबै छ, मन छ, सामाजिक मान्छे हो तपाईँ, विकास प्रेमी मान्छे हो, सबैतिरबाट सहयोग भइरहेछ।
मन आएको छ,
नाच्नु न खोइ त एउटा थियो कता होइन अलिकति
बोल्नु, कसरी बोल्नु पर्दैन उहाँहरूले सुन्नुहुन्छ अनि हस्तान्तरण गर्ने के कस्तो परिस्थिति
कसरी आगो निभ्यो, कसको
बस्नु प्लिज।
मेरो साहबलाई जानकारी नै छ, तर पनि
म त अब अप टु डेट छु नि, मैले सपुरबाट जबरजस्ती दमकल पठाएको लास्टमा दमकलले काम नगर्ने।
दुःखद घडीमा सहयोग टिमै पुरा र खास गरी यो अस्ति चाहिँ 29 गते आग लागि भइरहँदा हरियो नगरपालिका बाढी नियन्त्रणलाई तुरुन्तै जानकारी भयो र त्यो जानकारी हुने बित्तिकै हामी 15 मिनटमा लगभग यहाँ पुगेका थियौँ र यो हामीलाई जानकारी हुनुभन्दा पूर्वै पहिले यो लगभग घर नष्ट भएको अवस्था अहिले फेसबुकहरूमा आएको छ। त्यो।
हामीलाई जानकारी हुनुभन्दा 15-20 मिनट पहिल्यै त्यो घरमा आगो लागेर र घर यो त डऱ्यो, अरू घरमा आगो लाग्ने स्थिति छ, गाउँै जाने भयो भनेर त्यस्तो खबर हुँदा म र हाम्रो प्रमुख प्रशासकीय सर टिका सर हामी सँगै थियौँ र हामी त्यहाँबाट तुरुन्तै सशस्त्र बेस क्याम्पको इन्सपेक्टर साहेब दीपक सरलाई खबर गऱ्यौँ र हामी दमकल लिएर यहाँ आइपुग्दा अन्यन्त्र आगो जानबाट रोक्यौँ र यो आगो निभाउनलाई हाम्रो दमकलले कन्ट्रोल गर्ने अवस्था हुँदा फेरि थप दमकलको लागि मेयर साहेब बाहिर हुनुहुन्थ्यो, उहाँलाई जानकारी गराएर उहाँले दमकल तुरुन्तै चन्द्रनिगापुरबाट पठाउनु भयो र 11 बजेसम्म हामी यो आगोलाई निभाएर हामी गयौँ र त्यही अनुरूप यो लगभग यो क्षति त क्षति अपूर्णीय क्षति भएको छ, मानवीय क्षति केही भएको छैन। तर एउटा चाहिँ अब गरिब मान्छेलाई अब हामीले क्षतिको पूर्ति त गर्न सक्दैनौँ, तर घाउमा मलम लगाउनको निम्ति यो हरियो नगरपालिकाबाट एउटा चाहिँ ठुलै रकम अहिलेसम्म हामीले यसरी रकम काहीँ विनियोजन गरेको थिएनौँ र उहाँको पीडा देखेर विशेष गरी मेयर साहेब र उपमेयरज्यू र प्रमुख प्रशासकीय सरको उसमा पहलमा मैले अनुरोध गरेका थिएँ र त्यहाँ सबै कार्यपालिकाका वडा अध्यक्ष साथीहरूले होइन उहाँलाई सहयोग गर्नुपर्छ। अब हाम्रो पनि एउटा नर्म्स भनेको हाम्रो पनि एउटा क्राइटेरिया छ, हामी 25,000 भन्दा बढी दिने स्थिति काहीँ पनि राहत दिन सक्दैनौँ, तर यहाँ उहाँको पीडा नै देखेर कमसेकम हामीले सकेसम्म बढीमा कति गर्ने भनेर हामीले 1 लाख निर्णय गरेका हौँ र आज त्यही चेक हस्तान्तरण गर्नको लागि प्रमुख हाम्रो नगरपालिकाको मेयर साहेबको हातबाट हस्तान्तरण गर्ने यो आज कार्यक्रम रहेको छ। र यहाँलाई अब थप पनि केही अब प्रशासनिक सहयोग र सिफारिसको विषयमा हामीले कागजात अगाडि बढाएका छौँ र जिल्लाबाट केही सिटी साहेबबाट हुने कुराहरूमा हाम्रो कुरा भएको छ, मेयर साहेबले पनि कुरा गर्नुभएको छ र अहिले चाहिँ मेयर साहेबबाट पीडितलाई चेक हस्तान्तरण।
तपाईँ उ यहाँ आउनुहोस्,
हुँदैन, ताली बजाउनु
सहयोग हो। अब यो त ठुलो सहयोग हो नि, सबै आओस् है।
यसो उहाँबाट खिचेर राख।
हो, घरको पनि आओस् भान्जा, हो घरको आउने गरी।
पुरै घरै आउने गरी खिच्नु न।
अब एकचोटि ऊ।